अझ त्यहाँ गाउँतिर पैसा खोज्न हामीलाई फोन किन गरेन?
म भन्छु तपाईँलाई, माइजू हो, हामी
तपाईँको बुढाले के गरेर हस्पिटलमा गएर के बुद्ध हो?
दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। निर्दोष कतै फस्नु हुँदैन, दोषी कहीँ हुम्किनु हुँदैन।
आज यही पापीले मेरो दिदीलाई आगो लगाएर मार्यो, आज आगो लगाएर मार्यो मेरो दिदीलाई पापीले।
उहाँको शरीर पुरै जलेको अवस्था,
पुरै शिरदेखि पाउसम्म बाहिरी भाग केही पनि बाँकी थिएन।
आफै आगो लगाएर बित्नुभयो भनेर यहाँबाट खबर आयो।
र पुण्य गौतमले यो कुरामा जोरदारका साथ आवाज उठाउँछ कि सत्य, न्याय, इन्साफ, देश, जनता, विकास, समृद्धिको पक्षमा अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध आवाज उठाउने पुण्य गौतम फेरि पनि चितवनमा आएको छ।
छोरालाई कति जग्गा बेचेर पढाउनु भएन कि बत्ती काटेर पढाउनु भएन कि घिउ बेचेर पढाउनु भएन?
तर हामी त्यहाँ, म मेरो श्रीमती मामा माइजू त्यहाँ छौँ, तर उहाँहरूले हामीलाई कुनै मानवीय व्यवहार पनि गर्नु भएन।
चितवनको भरतपुर महानगरपालिका वार्ड नम्बर 6 पाण्डे घुम्तीकी एकजना महिलाको जलेर मृत्यु भइसके पछाडि यसले त्यहाँ चर्को रूप लिएको छ। 67 वर्षीय पार्वती भट्टराईको घरको सदस्यको मृत्युमा काज क्रियामा बसेको अवस्थामा जलेर गम्भीर घाइते भएको र उपचारका क्रममा मृत्यु भएको हो। क्रिया बसेको समयमा सुतीको धोतीमा दियोको आगो सल्केर जल्दा परिवारलाई थाहा नहुनु गम्भीर भएको भट्टराईको माइती पक्षको आशंकापछि घटना बाहिर आएको हो। शरीर आगोले करिब 80% जलेको अवस्थामा चितवन मेडिकल कलेजमा उपचारका लागि लगिएको थियो। उहाँको उपचारकै क्रममा जेठ 18 गते निधन भएको हो। कोठाभित्र जलेको अवस्थामा फेला परेको मृतकका भान्जा विष्णु पौडेलले बताएका छन्। उहाँले काज क्रिया पनि सोही कोठामा बसेर गरिरहनु भएको थियो। एक्कासी कोठाबाट धुवाँ फैलिए पछाडि कोठामा हेर्दा जलेको अवस्थामा देखेर तत्कालै अस्पताल पुर्याएको थियो। बत्ती बाल्ने क्रममा जलेको र घटनाको अनुसन्धान गर्न परिवारको तर्फबाट जिल्ला प्रहरी कार्यालय चितवनमा जाहिर दर्ता दिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक सूर्य थापाले जानकारी दिएका छन्। उनका अनुसार क्रिया बसेको अवस्थामा बत्तीको आगो कपडामा सल्किएर घटना घटेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। परिवारले दुरुत्साहन गरेको हुन सक्ने आशंकामा अनुसन्धान अगाडि बढाइरहेको उहाँले बताउनुभयो।
मेरो पनि ठुलो मम्मी बितेर म यो बाटोबाट यसरी आफ्नो काममा हिँडेको छु। अब यस्तो घटना भएछ, बहुत दुःख लाग्यो।
पुण्यजी, हजुर अकस्मात चितवनमा किन?
नमस्कार सबै मिडियाकर्मी साथीहरू, मलाई तपाईँहरूले पुण्य गौतम भनेर चिन्नुहुन्छ र यतिखेर म भरतपुर महानगरपालिका अन्तर्गत वार्ड नम्बर 6 यो गीतानगर होइन हजुर, यहाँ आइपुगेको छु। र हिजो भर्खर नेपाली चलचित्रको सुप्रसिद्ध नायक ईश्वर खतिवडा, पत्रकार सञ्जीव रेग्मीजी अनि त्यसपछि लक्ष्मी गदाल, म सहितको टोली हामी विभिन्न ठाउँमा राहत पनि बाँड्दै, गरिबहरूको आँसु पुस्दै, सेवा गर्दै, अक्सिजन सिलिन्डर नभएको ठाउँमा अक्सिजन दिँदै यहाँसम्म आएका छौँ। र खास गरी भन्ने हो भने मैले मेरी परम पूज्य माताजी वृद्ध अवस्थामा हुनुहुन्थ्यो, मेरी ठुलीमा, उहाँ बित्नु भइसकेपछि अब हाम्रो परम्परालाई सम्मान गर्दै कपाल मुण्डन गरेर, केश मुण्डन गरेर यो कपाल खौरिएर अहिले म निजगढ जाँदा अन the way यहाँ पसेको हुँ चितवनमा। र बिहान भर्खरै सीता कुँवरज्यूले म्यानेजमेन्ट गर्नुभएको ठाउँमा गएर हामीले खाना पनि बाँड्यौँ। र यतिखेर म चितवनको त्यो घटनास्थलमा आइपुगेको छु जहाँ एउटा यस्तो विभत्स मृत्यु भएको छ जसको विषयमा हामी सभ्य समाजले सोच्न पनि सक्दैन, परिकल्पना पनि गर्न सक्दैन। मृतक सीता भट्टराईजीलाई, पार्वती भट्टराईज्यूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र त्यो घरमा दुईवटा लास जसरी देखिएको छ र यो बहुत दुःखदायी घटना हो। म पनि दिगन्त शोकमा छु र परिवारजनप्रति गहिरो शोक संवेदना व्यक्त गर्दै म के भन्न चाहन्छु भने दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। निर्दोष कतै फस्नु हुँदैन, दोषी कहीँ हुम्किनु हुँदैन। जसले यदि षड्यन्त्र गरेको छ भने पनि षड्यन्त्रको पर्दाफास हुनुपर्छ र निर्दोषलाई कुनै सजाय दिनु हुँदैन भन्दै उहाँको परिवारजनलाई मैले भेटेर आएको छु। उहाँको हस्बेन्ड, उहाँ क्रियापुत्री बस्नुभएको थियो र उहाँका दुईवटा मिसेस हुनुहुँदो रहेछ, वाइफ हुनुहुँदो रहेछ। र अहिले जलेर अथवा विभिन्न त्यो हादसाद्वारा ज्यान गुमाउने उहाँकी पत्नीको शोकमा हुनुहुन्छ, उहाँ आमा पनि बित्नु भएको रहेछ। यस्तो अवस्थामा एउटै घरमा केही दिनको अन्तरमा दुईवटा लास पर्नु भनेको यो बहुत दुःखदायी घटना हो। र म के भन्न चाहन्छु भने यो घटनाको विषयमा सत्य तथ्य जानकारी चाहिन्छ हामीलाई। मैले फेरि पनि भने कि यो विषयमा यदि काहीँ केही गडबडी भएको छ भने त्यसको पनि पर्दाफास हुनु जरुरी छ। तर त्यसको नाउँमा प्रोपोगान्डा गरेर कुनै मान्छेलाई फेक स्टोरी क्रिएट गरेर कसैलाई फसाउनु पनि हुँदैन, तर सत्य तथ्य छानबिन गरेर दोषी कोही करार हुन्छ भने सजाय पनि दिनुपर्छ भन्नको लागि उहाँको आफन्तजनको घरमा आएको छु। मृतक तपाईँको दिदी परम पूज्य दिदीज्यू हुनुहुन्छ, उहाँ पार्वती भट्टराईज्यू, र यहाँ भाइ हुनुहुन्छ, मेरो त उमेरमा दाई हुनुहुन्छ, र उहाँको दैलोमा म आएको छु। उहाँले आमन्त्रण गर्नुभयो मलाई आफ्नो सूत्रबाट र म यहाँ आएको छु। र पुण्य गौतमले यो कुरामा जोरदारका साथ आवाज उठाउँछ कि सत्य, न्याय, इन्साफ, देश, जनता, विकास, समृद्धिको पक्षमा अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध आवाज उठाउने पुण्य गौतम फेरि पनि चितवनमा आएको छ। पहिला रवि रुवाली काण्डमा पनि हामी आएका थियौँ, उहाँको आत्महत्या प्रकरणमा तपाईँ साथीहरू हुनुहुन्छ 1-1.5 वर्ष अगाडि, चाहे रवि लामिछानेजी थुनिएको बेला होस्, त्यतिखेर पनि आवाज बुलन्द गर्दै आएका थियौँ। र अब बाँकी कुरो उहाँसँग गरौँ।
मेरो मृत दिदी पार्वती भट्टराईको भाइ, म जति पनि मिडियाकर्मीहरूले मेरो यो दुःखद घटनामा सकारात्मक सहयोग गर्नुभएको छ उहाँहरूप्रति म आभारी छु। द्वितीय त अब मेरी दिदी दिवंगत भइसकेको हुनाले उहाँको श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र मलाई लागेका कुराहरू के भन्न चाहन्छु भने घटना जगजाहेर छ, घटनाको प्रकृति हेर्दा शङ्का गर्ने ठाउँ धेरै छन्। म अहिले अलि विक्षिप्त पनि छु, मलाई के भनौँ के नभनौँ पनि भएको छ। तर मैले जाने बुझेसम्म, मलाई लागेसम्म मलाई के लाग्छ भने अहिलेको परिवेशमा क्रियापुत्री बसिरहेको बेला, भित्र बाहिर मान्छे हिँडिरहेको बेला त्यो घटना घट्नु यसै पनि शङ्कास्पद छ। र शङ्का गर्ने आधारहरू मेरा के हुन् भने घटना घट्न केही समय अगाडि 5-7 मिनट अगाडि मात्रै उहाँका सौताने छोरी बुहारी, छोरी बुहारीका छोरा बुहारी घरबाट बाहिर निस्कनु, उहाँहरू निस्केको लगत्तै 5-7 मिनटको अन्तरालमा त्यो घटना हुनु, त्यो घटना पनि फेरि सुतीको साडी लगाएर भएको बत्ती बाल्दा भन्ने सुनिन्छ अरूले सुन्दा।
यो ठ्याक्कै मिति कहिले हो?
यो 16 गते है कसो हो, 16 गते
16 गते कति बेला?
3:45मा घटना घटेको, दिउँसोको 3:45मा।
दिउँसोको 3:45। हजुर
अनि त्यो अवस्थामा सुतीको साडीले बत्ती बाल्दा यस्तो घटना हुनै सक्दैन, त्यसको आधार छँदै छैन।
हजुर,
र त्यहाँबाट उहाँहरू पनि जानु, अनि 3:45मा घटना हुनु, 15 मिनटको टाइम त्यो घरमा मौनताले छाउनु, त्यो मौनता किन छायो? यदि त्यहाँ केही त्यस्तो आपराधिक सोच थिएन भने कोही न कोहीले उहाँ कराएको, उहाँ चिच्याएको त सुन्न पर्ने हो नि, त्यो किन सुनिएन? दोस्रो, उहाँहरूका छोरा बुहारी पनि दुइटै मेडिकल पर्सन हुनुहुन्छ, श्रीमान पनि केही न केही ल्याब सम्बन्धी जानकारी भएको मान्छे हुनुहुन्छ।
डाक्टर हुनुहुन्छ।
त्यो आन्तरिक कुरा हामीलाई थाहा छैन। अर्को कुनै उहाँहरूको त्यस्तो योजना थियो भन्ने कुरो पनि हामीलाई थाहा छैन। तर दुइटै मेडिकेटेड पर्सन भएको हुनाले केही त्यस्तो प्रज्वलनशील पदार्थ शरीरमा सेनिटाइजर भनेर दलाएर, मेरी दिदीले सधैँ बेला मौकामा बत्ती चाहिँ बाल्नुहुन्थ्यो है, बत्ती बाल्ने परिवेश दिदीले बनाएको थाहा पाएर त्यो किसिमको वातावरण सिर्जना गरेर अनि उहाँहरू बाहिर निस्किएर 15 मिनट मौताले छाएर अनि 15 मिनटपछि उहीँका मान्छेहरूले चाहिँ अरू त त्यहाँ को थियो र, हामी कोही थिएनौँ, अनि ल ल ल ल ल भनेर चाहिँ त्यो देखावटी अवस्था रह्यो कि के रह्यो। अनि लगभग 4 बजेपछि मलाई फोन आएको छ। म फोन आउनु पाएन, तुरन्त गएको छु। मलाई त्योभन्दा अलि अगाडिका केही कारणहरूले पनि मलाई शङ्का गर्ने ठाउँ आउँछ। जाँदाखेरि मैले मेरो दिदीको अवस्था देख्ने बित्तिकै मेरो पहिलो प्राथमिकता भनेको उपचार, दिदी बाँच्नुहुन्छ भने अरू कुरा मेरो लागि त्यो स्थगित रहे। मैले घटनाक्रम, घटनाको प्रवृत्ति, घटनाको कुनै कुरा हेर्ने मेरो इच्छै भएन, त्यतातिर मेरो ध्यानै गएन। नत्र मसँग मोबाइल छ, मैले दिदीसँग पनि भनेर सोध्न सक्थेँ किन यस्तो भयो कसो भयो भन्न सक्थेँ, भित्र गएर फोटो पनि खिच्न सक्थेँ। सकेसम्म म दिदीलाई बचाउन चाहन्थेँ र छिटोभन्दा छिटो हामीले दिदीलाई हस्पिटल लिएर गयौँ।
उहाँको शरीर पुरै जलेको अवस्था थियो।
पुरै शिरदेखि पाउसम्म बाहिरी भाग केही पनि बाँकी थिएन।
अनि त्यो अवस्थामा हस्पिटल लगेपछि हस्पिटल पुग्ने बित्तिकै हस्पिटलको डाक्टर हो, 68 वर्ष समाजसेवी हुनुहुन्थ्यो, सबैको आँखाको नानी हुनुहुन्थ्यो।
उहाँ कति 68 वर्षको हुनुहुन्थ्यो, समाजसेवी पनि हुनुहुन्थ्यो भन्ने सुनियो। हजुर
उहाँको कुरा गर्ने भने उहाँले आफूले 24 सालमा बिहा भएपछि लगभग लगभग 40-41 सालसम्म आफूबाट सन्तान नहुँदा आफैले आफ्नो मामाको छोरी, म मेरो सन्तान नभए पनि मेरो श्रीमानको सन्तान चाहिन्छ भनेर आफैले मामाको छोरी मागेर ल्याएर बिहा गर्नुभएको 42 सालमा। 42 सालबाट 48 सालसम्म उहाँबाट पनि सन्तान भएनन्।
हजुर।
त्यो सन्तान नहुँदा पनि उहाँलाई कता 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 कता
भन्नाले यो सौतनी मामुलोमा पनि उहाँले मध्यस्थता गरेर आफ्नी बहिनीको रूपमा भित्राउनु भयो।
गर्नुभयो।
त्यो त उहाँको महानता हो, विशाल हृदयको नारी हुनुहुँदो रहेछ उहाँ।
अनि 48 सालमा कुनै सन्तान नहुँदा उहाँलाई थोरै अलिअलि तैँले गर्दा दुःख भयो, यस्तो भयो, दुईवटा के गर्नु पर्यो, त्यस्ता कुरा अलिअलि आएका पनि थिए अरे। मैले उहाँको प्रत्यक्ष त्यो 75 सालमा खिचेको भिडियो सुनेको छु, त्यसबाट म विक्षिप्त छु। उहाँको भनाइ प्रत्यक्ष सुन्न सक्नुहुन्छ तपाईँले। अनि 48 सालमा बच्चा जन्मिसकेपछि नि उहाँले आफ्नो बच्चालाई भन्दा बढी माया गरेर आधा गाँस पनि उनैलाई खुवाएर, बोर्डिङ जाँदाखेरि पनि बच्चाले चाहिँ खुट्टो साइकलमा हाल्छ भनेर आफै गएर दिउँसो पनि टिफिन आफै पुर्याएर आफ्नो लागेको गलाको सिक्री पनि उनैलाई दिएर एक कट्ठा जग्गा पनि उहाँलाई नै दिएर यहाँ भएको बत्ती काटेको पैसा पनि मेरो बाबु आउँछ भनेर दिएर डाक्टर बनाउनु भएको हो। यो सारा समाजलाई थाहा छ,
भन्नाले आफ्नो बहिनी भनेर भित्राइएकी अब सौतेनी आमाबाट जन्मिएका सन्तानहरूलाई, सौतेनी बहिनीबाट जन्मिएका सन्तानलाई पनि आफ्नै मुटुको टुक्रा जस्तो गरी उहाँले खर्च वर्च बेहोरेर जम्मै गरेर पढाउनु भयो, बढाउनु भयो। हजुर
पढाउनु भयो, त्यो कुरा सबैलाई थाहा छ, हामीलाई पनि थाहा छ, सबैलाई थाहा छ।
हजुर।
र अलिकति के जोड्न चाहन्छु म भने, अब मान्छेको सोच हो वा अरू के हो, केही समय अगाडि लगभग 1 महिना अगाडि उहाँको आँखाको अपरेसन गर्न पर्ने अवस्था आयो। अनि अहिले पनि उहाँलाई अलिअलि अलिअलि त्यस्तो धेरै समय लगभग पार्वती भट्टराई केही समय अगाडि लगभग कति 10-15 वर्ष भयो, कति वर्ष भयो उहाँहरू हाकिमचोक बस्नुहुन्थ्यो।
पार्वती भट्टराईज्यूको। हजुर हजुर
मेरी दिदी एक्लै यहाँ बस्नुहुन्थ्यो। एक्लै यहाँ बसेको बेला पनि उहाँले आफैले बत्ती काटेर गाई पालेर दुध बेचेर कसैसँग दुई पैसा नलिकन आफ्नो खुट्टाको भरमा आफू उभिनु भएको हो। त्यो अवस्थामा पछि घर यहाँ बन्यो। यहाँ घर बनेपछि उहाँहरू यहाँ आउनुभयो। आएपछि अलिकति पीडाका कुराहरू बढी भएछन्। जस्तो आँखाको अपरेसन गर्नुपर्ने बेलामा मलाई पनि भन्नुहुन्थ्यो, बाबु मेरो आँखाको अपरेसन गर्नु छ भन्नुहुन्थ्यो। मैले के भने भने, दिदी हामी समाजमा बसेका मान्छे हौँ, पहिलो प्राथमिकता तपाईँको घर परिवारको हो। तपाईँको घर परिवारले यदि चासो राखेन भने म लिएर जान्छु, म गराउँछु, धन्न नमान्नुहोस्, पहिला एकपालि तपाईँले भान्जा भिनाजुलाई भन्नुहोस् है भने। र भन्नुभएछ। भन्नुभएपछि भान्जाले लिएर पनि जानुभएछ। लिएर गएर हस्पिटलको गेटबाट छिटो भित्र छिराएपछि मेरो ब्याङ्कमा अलिकति काम छ, म एकछिनपछि आउँछु है मम्मी भनेर जानुभएको, आउँदै आउनु भएन। अनि मलाई खबर आयो, मलाई ल्याएर त छोडे बाबु, तर फर्केर आएनन्। एकजना चाहिँ साक्षी बस्ने, एउटा चाहिँ सही गर्ने मान्छे नभए अपरेसन हुँदो रहेछ भनेपछि मैले मेरो भतिजालाई तुरुन्त त्यहाँ जाऊ, म त एउटा टिचिङ गर्ने मान्छे, मेरो अलिकति व्यस्तता त्यस्तै छ, म बेलुका आउँछु भनेर पठाएँ। अपरेसन भयो। अपरेसन भएपछि भोलिपल्ट त्यहाँबाट निकालिदियो। म स्कुल जान ठिक्क भएको बेला निक्लिँदा उहाँले मलाई खबर गर्नुभयो, मलाई निकालिदिएको छ बाबु, म केमा म लिन आउँछु भने लिएर आएँ। लिएर आएपछि खाना खुवाएर दिदी तपाईँ यहीँ बस्नु नि त भन्दा मलाई यहाँभन्दा अलिक तल मान्छेहरू पनि आउने जाने बढी हुन्छ, त्यहाँ अरू पनि घरै बसिरहन्छन्, यहाँ तिमीहरू कोही कता जान्छौ कोही कता जान्छौ, म त्यहीँ बस्छु भन्नुभयो। यहीँ आउनुभयो। लगभग लगभग आँखाको अपरेसन गरेको धेरै समय 15-20 दिनै जति यहाँ बस्नुभयो। एक दिन म स्कुलमा थिएँ, मलाई फोन गरेर के भन्नुभयो भने मलाई भत्ता बुन्नु छ बाबु, आइदेऊ न, मलाई लैदेऊ भन्नुभयो। त्यो जाने क्रममा उहाँ घरमा छिर्नु भएछ। घरमा छिर्दाखेरि उहाँले पहिला पकाउने खाने गरेको उहाँको भान्साको भाँडाकुँडा जम्मै चाहिँ बोरामा हालेर कुनै ठाउँमा राखिएको रहेछ। त्यहाँ पछि उहाँहरूले पकाएर खाएको आफ्नो प्रकारको चाहिँ भाँडा बर्तन देख्दा उहाँलाई कता कता रामबाण परेछ।
हजुर
अब म यो घरबाट निकालिएछु है, म यो घरमा मेरो अधिकार रहन्छ है, मैले त्यो देखेँ, मलाई भन्नुभएको थिएन, तर यहाँ मैले त्यो कुरो सुनेँ। त्यो कुरो सुनेपछि उहाँलाई अलिकति थोरै मानसिक टर्चर सुरु भएछ।
हजुर
भएपछि अनि आजभन्दा भोलि, भोलिभन्दा पर्सि केही दिन लगभग हप्ता दिनकै भित्रमा उहाँ चाहिँ यहाँ अलिक बरबराउने बढी बोल्ने हुन थाल्नु भएछ।
हजुर
एक दिन अलि नै बढी भएपछि वाक्य बस्यो भन्नुहुन्थ्यो यहाँ है।
हजुर
अनि मलाई खबर गयो है, अब अङ्कल यस्तो छ त, दिदीको हालत यस्तो छ, के गर्ने भन्नुभयो। मैले के भने भने पहिला भान्जा र भिनाजुलाई बोलाउनु, आउनु भएन भने म तुरुन्त आउँछु भनेर मैले भनेपछि भान्जा भिनाजु आउनुभएछ।
हजुर
भिनाजुको घाँटी समातेर उहाँको वाक्य खुलेछ। अब के के भन्नुभयो उहाँलाई भन्दाखेरि, अनि त्यसपछि अब यो चाहिँ अलिकति साइटिक भयो, यसलाई चाहिँ औषधि उपचार गर्नुपर्छ भनेर भोलि पर्सिपल्ट कहिले हो हेल्प नेपालमा रहेर 22 दिन राखियो। त्यहाँ लगेको पनि मैले 4 दिनपछि थाहा पाएँ। बाबु खै दिदी भन्दा दिदी त उहाँ हुनुहुन्छ, त्यति बेला बन्दाबन्दीको कुरो है, उहाँहरू पनि जानलाई साधन पनि नभएको, अनि मलाई थाहा पनि भएन। 4 दिन थाहा पाएपछि म एक दिन गएँ, गएर यसो एकछिन गफ गरेँ, हेरेँ, अलिअलि अलिअलि त्यो अवस्था देखेको हो मैले, दिमागले अलिकति राम्रो काम नगरेको देखेको हो।
हजुर
अनि 3 पल्ट गएँ, पहिलोपल्ट जाँदा अलिकति बढी थियो, दोस्रोपल्ट जाँदा अलि सुधार थियो, तेस्रोपल्ट जाँदा म जाँदा उहाँहरू पनि पुग्नु भएको रहेछ, निकाल्न ठिक्क पर्नु भएको छ। मैले के छ कुरो भन्दा आज लैजाने हो भन्नुभयो। तर हामी त्यहाँ, म मेरो श्रीमती मामा माइजू त्यहाँ छौँ, तर उहाँहरूले हामीलाई कुनै मानवीय व्यवहार पनि गर्नु भएन, मामा जाम पनि भन्नु भएन। उहाँहरूले आफ्नो बिरामीलाई लिएर फरियाले यसो यहाँ मुख बाँधेर हामीतिर खेल पारेर त्यो भान्जी बुहारीले चाहिँ अटोमा हालिन्, भान्जा चाहिँ मोटरसाइकलमा आएर जाम पनि छैन केही पनि छैन भनेर आउनुभयो।
हजुर
आएपछि यहाँ ल्याएर राख्नुभयो। 1-2 दिनपछि अब म जानु पर्यो, कस्तो छ के छ भनेर जाँदा मलाई भन्नुभयो के भान्जाले भने, मामा मम्मीको त्यहाँ एन्टिजेन टेस्ट गर्दाखेरि पोजिटिभ देखिया छ, अलिक खतरा खतरा नै छ, अब के गर्ने भन्नुभयो।
हजुर
म एउटा टिचर जस्तो मान्छे, मैले नेग्लिजेन्स गर्न हुन्न।
हजुर।
मैले के भने भने उसो भए त्यो कुरो तपाईँले बाहिर पनि भन्नुहोस्, अरूले पनि त्यही किसिमले कुरा गर्नुहुन्छ, डिस्टेन्स मेन्टेन्स गर्नुहुन्छ, तपाईँहरूले पनि अलिक सावधानी रहनुहोस् र त्यही अनुसार राख्नुहोस् नि त भने। हुन्छ हामी गर्ने कुरा गर्छौँ भन्नुभयो। अनि घर फर्केर गएपछि सिम्टम होइन एन्टिजेनबाट पोजिटिभ नै आयो त्यहाँ भन्नुभयो है।
ए कोरोनाको सिम्टम देखियो भनेर भन्नुभयो। हजुर ए हजुर,
त्यो भएपछि मैले त्यो भनेर घर गएँ। 1-2 दिनपछि के आयो फेरि वरिपरिको कुरो के आयो भने बाहिरबाट झ्याल पनि बन्द, भित्रबाट ढोका पनि चापी लागेको, मानवीय व्यवहार नै नभएको, यो के हो अचम्म, कमसेकम यहीँ माइती हुनुहुन्छ भनेर मलाई खबर गएपछि मैले घरमा खबर पाएपछि म आएँ।
पोइन्ट टु बी नोटेड।
आएर अनि वरपरका त्यहीँ वरिपरिका घरलाई मैले के भने भने पहिला मेरो दायित्व हो, मैले पहिला उहाँहरूलाई सम्झाउँछु, मैले सम्झाउँदा भयो भने भइहाल्यो, भएन भने जे गरौँला है गरौँला, पर्खनुहोस् है एकछिन भनेर म माथि गएँ। यिनै यिनै कुरा मैले सम्झाएँ। कमसेकम बाहिर फेरका मान्छेको गुनासो यस्तो छ, भेट्न आउने मान्छेले भेट्न पाएको छैन अरे, तपाईँहरूले थुनेर राख्नु भएको छ अरे, झ्याल पनि खुलिया छैन अरे, अक्सिजन चाहिँदैन मान्छेलाई भनेर मैले सम्झाउँदा उहाँले के भन्नुभयो भन्दा भान्जी बुहारीले के भन्नुभयो भने यो हाम्रो घरको कुरो हो, हामीले।
मैले अलिकति यहाँको ओभरल्याप गरेँ। आज चितवन जस्तो दोस्रो राजधानी मानिने अत्यन्तै यो देशकै मुटु जस्तो स्थलमा त यस्तो घटना घट्छ, यति चेतनशील फ्यामिलीमा यस्तो घटना घट्छ। मानव विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको खुङ्खार पात्र साइलक जस्तो प्रवृत्ति देखा पर्छ भने अन्त के होला? अशिक्षित रूढिवादी ग्रामीण परिवेशमा के होला भनेर तपाईँ कल्पना गर्नुहोस् त साथीहरू। यहाँ जति पनि गाउँले इष्टमित्र छरछिमेकी जम्मा हुनुभएको छ, यहाँ तपाईँले हेर्न पनि सक्नुहुन्छ। र उहाँहरूको जिज्ञासा सायद मनमा यो होला कि निर्दोष मान्छे यदि जाल जेल कपट प्रपञ्चबाट उसको जीवन समाप्त भएको छ भने, पार्वती भट्टराईज्यू त्यो खालको प्रपञ्चको शिकार हुनुभएको छ भने निष्पक्ष इन्साफ चाहियो। होइन अब साँच्चै दैविक घटना घटेर प्राकृतिक प्रकोप भएर त्यस्तो हुनुभएको भए पनि सही सही रिपोर्ट चाहियो भन्ने उहाँहरूको मनमा होला। र कानुनी पक्ष इन्भेस्टिगेसनमा तपाईँहरू जानुभएको होला सायद, होइन? र कानुनका अफिसरहरूले पनि, यसको अनुसन्धान अधिकृतहरूले पनि ठिक ठिक रिपोर्ट दिउन्, दुधको दुध पानीको पानी छुट्याउने राजहंसको भूमिका निर्वाह होस्। म यही भन्छु। बाँकी घटना।